नमस्कार, जनजनको संचार धड्कन अरण्यको टेलिभिजनको प्रस्तुति कार्यक्रम खबर विशेषमा स्वागत छ। म नयन सापकोटा। पक्षी न विपक्षी हामी रहनेछौँ तटस्थ, जनताको चासोमा हामी बन्नेछौँ मध्यस्थ, समाजको घेरामा हामी सुसंस्कारको शङ्खघोष छिर्नेछौँ। जनचासो र सरोकारका विषयमा हामी गर्नेछौँ निगरानी निरन्तर। आउनुहोस्, आजको खबर विशेष सुरु गरौँ। सात मुख्यमन्त्री सातै प्रदेशमा कस्तो बन्नेछ सरकार? हेर्नु छ अब प्रदेशमा कत्रो बन्दैछ मन्त्रीको आकार। मुख्यमन्त्रीले के के पाउँछन् सुविधा? सुविधा मिलेसँगै नगरौँ है विकासमा दुविधा। संघीयताको प्रमुख कसीको रूपमा रहेको सात प्रदेशको संरचना तय भएसँगै देशमा सातै प्रदेशको चुनाव पनि सम्पन्न भएर अहिले प्रदेश प्रमुख पनि तोकिसकिएको छ। प्रदेशको बैठक सुरु भएसँगै अब मुख्यमन्त्रीको चर्चाले नेपाली राजनीतिमा छुट्टै तरङ्ग सिर्जना गरेको छ। सात प्रदेशमा सात मुख्यमन्त्रीको कुर्सीमा कसले मार्ने हो बाजी, अहिले बहस जारी छ। हुन त वाम गठबन्धनको रूपमा उभ्याएका दुई दलले अहिले प्रदेशको सरकार बनाउन छलफल केन्द्रित गरिरहेका छन्। सात प्रदेशमध्ये 2 नम्बर प्रदेशमा मधेसवादी दलले सरकार बनाउने पक्का भइसकेको छ। प्रदेश सरकारमा वाम गठबन्धनले विभिन्न पदमा भागबण्डा मिलाएको छ भने राजपा र सङ्घीय समाजवादी फोरम नेपाल र राजपा नेपालबीच केही कुरा मिल्न बाँकी रहेको छ। सात मुख्यमन्त्री सातै प्रदेशमा कस्तो बन्नेछ सरकार? हेर्नु छ अब प्रदेशमा कत्रो बन्दैछ मन्त्रीको आकार।
राष्ट्रिय सभाको चुनावसँगै कुन प्रदेशमा कुन पार्टीको सरकार बन्दैछ भन्ने आकलन पनि सुरु भइसकेको छ। त्यसमा पनि कुन पार्टीको कुन नेताले मुख्यमन्त्री पदको बागडोर सम्हाल्छन् भन्ने चासो उत्कर्षमा पुगिसकेको छ। प्रदेश नम्बर 2 बाहेक अन्य 6वटै प्रदेशमा वामपन्थीहरूको सरकार बन्ने निश्चित प्राय भइसकेको छ। नेकपा एमाले र नेकपा माओवादी बीच चुनावी तालमेलको सङ्घर्षले देखाएको बाटो भनेको मिलेर मुख्यमन्त्रीको भाग बन्डा मिलाउनु नै भनेको छ। यसअघि 4 प्रदेशमा एमाले र 2वटा प्रदेशमा माओवादी केन्द्रले सरकारको नेतृत्व गर्ने चर्चा चलेको थियो। यस्तो अवस्थामा प्रदेश नम्बर 1, 3, 4 र 5 मा एमाले प्रदेश सरकारको नेतृत्व गर्ने सम्भावना रहेको छ भने प्रदेश नम्बर 6 र 7 मा माओवादी केन्द्रले नेतृत्व गर्ने सम्भावना रहेको छ। तर माओवादीलाई प्रदेश नम्बर 6 मात्रै दिने सम्भावना पनि रहेको छ। प्रदेश नम्बर 1 मा सरकारको नेतृत्व एमाले गर्ने पक्का जस्तै छ। एमाले केन्द्रीय सचिव भीम प्रसाद आचार्य र पोलिट ब्युरो सदस्य शेरधन राईको मुख्यमन्त्रीको लागि लडाईँ चलिसकेको छ। आचार्य माधव नेपाल पक्षधर हुन् भने राई एमाले अध्यक्ष केपी ओली निकट मानिन्छन्। यसअघि यी दुवै नेताले सरकारको तर्फबाट मन्त्री पद पड्काइसकेका छन्। भीम आचार्यले पर्यटन मन्त्रीको रूपमा काम गरेका थिए भने राईले सञ्चार मन्त्रालय सम्हाल्ने मौका पाइसकेका छन्। राईलाई राष्ट्रपति विद्या भण्डारीको आशीर्वाद रहेको एमाले नेताहरू बताउँछन्। यो प्रदेशमा यिनै दुई नेता मध्ये कसको भाग्य चम्किने हो त्यसको लागि केही समय कुर्नु नै पर्ने हुन्छ। उता एमाले केन्द्रीय सदस्य राजेन्द्र राईले पनि आफूलाई मुख्यमन्त्रीको दावेदारका रूपमा अघि सारेका छन्। त्यसैगरी 2 नम्बर प्रदेशमा मधेस केन्द्रित दलको सरकार बनाउने सुरमा छन्। यहाँ संघीय समाजवादी फोरम र राष्ट्रिय जनता पार्टी नेपालले सरकार बनाउनेछन्। यी दुई दल बीच पनि को मुख्यमन्त्री बन्ने र सरकारको भूमिकामा कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा कुरा मिल्न बाँकी नै छ।
प्रदेश 2 मा सरकार गठनका लागि गृह कार्य गरिरहेका राजपा र फोरमबीच मुख्यमन्त्री र सभामुखको भाग बण्डाबारे दुईवटा पछिल्लो समय विकल्पमाथि छलफल भइरहेको छ। सम्भवतः यसबारे शुक्रबारसम्म टुङ्गो लाग्ने मधेस केन्द्रित दलका नेताहरूले बताएका छन्। राजपाका नेताहरूले फोरम नेता उपेन्द्र यादवलाई मुख्यमन्त्री वा सभामुख मध्ये एउटा रोज्न प्रस्ताव गरेका छन्। यसबारे उपेन्द्र यादवले आफ्नो पार्टीभित्र छलफल गर्नुपर्छ भनेपछि गृह कार्यका लागि 3 दिन समय दिइएको नेताहरूले बताएका छन्। राजपा नेताहरूले अघि सारेको दुईवटा प्रस्ताव मध्ये एउटामा मुख्यमन्त्री, उपसभामुख र केही मन्त्रालयहरू लिने भन्ने छ भने अर्कोमा सभामुख र 4वटा मन्त्रालय लिने गरी भागबण्डाको हिसाब मिलान गर्न खोजिएको छ। फोरमले मुख्यमन्त्री लिने हो भने राजपाले सभामुख र 4वटा प्रमुख मन्त्रालयहरू पाउनुपर्ने एउटा प्याकेज बनाएको छ। त्यसैगरी राजपाले मुख्यमन्त्री, उपसभामुख लिने हो भने फोरमले सभामुख र 4वटा महत्त्वपूर्ण मन्त्रालय पाउने राजपाको प्रस्ताव रहेको छ। दुईमध्ये उपेन्द्र यादवलाई रोज्नका लागि राजपाले सुझाएको छ। यो प्रदेशमा संघीय समाजवादी फोरमका लालबाबु राउत र राजपाका जितेन्द्र रोनल मुख्यमन्त्रीका दावेदारका रूपमा हेरिएका छन्। यिनै दुईजना मध्ये एकजनाले मुख्यमन्त्रीको जिम्मेवारी सम्हाल्ने सम्भावना रहेको छ। प्रदेश नम्बर 2 को अस्थायी मुकाम जनकपुर तोकिएको छ, तर वीरगञ्जलाई प्रादेशिक राजधानी बनाउनु पर्ने माग राखेर सङ्घर्षरत समितिले मुख्यमन्त्रीका लागि दिने गाडी समेत सार्वजनिक गरेको छ। वीरगञ्जको घण्टाघरमा जारी रिले अनसन स्थलमा 1 करोड 56 लाख रुपियाँ पर्ने गाडी सार्वजनिक गरिएको हो। सङ्घर्ष समितिका सदस्य एवं नेसनल मेडिकल कलेजका प्रबन्धक बसुर्दिन अन्सारीले यसअघि नै वीरगञ्जलाई प्रदेश नम्बर 2 को प्रादेशिक राजधानी बनाएको खण्डमा मुख्यमन्त्रीलाई चढ्न गाडी दिने घोषणा गरेका थिए। प्रदेश नम्बर 3 मा एमाले सरकार बनाउने देखिन्छ। यहाँ एमाले उपाध्यक्ष अष्टलक्ष्मी साके, पोलिट ब्युरो सदस्य राजेन्द्र पाण्डे, पशुपति चौलागाई र अरुण नेपालले मुख्यमन्त्रीको दावी गरिरहेका छन्। वरिष्ठताका आधारमा अष्टलक्ष्मी साके नै मुख्यमन्त्री बन्ने सम्भावना बलियो छ। प्रदेश नम्बर 4 को सरकार पनि एमाले नै बनाउनेछ। यहाँ एमाले सचिव पृथ्वी सुब्बा गुरुङ र पोलिट ब्युरो सदस्य किरण गुरुङले मुख्यमन्त्रीको दावी गरिरहेका छन्। सुब्बा एमाले अध्यक्ष ओली निकट हुन् भने गुरुङ एमाले उपाध्यक्ष वामदेव गौतम निकट हुन्। प्रदेश नम्बर 5 मा मुख्यमन्त्रीका लागि एकमात्र उम्मेद्वार हुन् एमाले नेता शङ्कर पोखरेल। उनलाई एमाले अध्यक्ष केपी ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नै मुख्यमन्त्री बनाउने आश्वासन दिएर प्रदेश सभामा निर्वाचन लडाएका छन्। प्रदेश सभा मुख्यमन्त्री भने माओवादीले पाउनेछ। यहाँ माओवादीका पोलिट ब्युरो सदस्य महेन्द्र बहादुर शाही प्रदेश सभामा निर्वाचन जितेर बसेका छन्। उनलाई माओवादी केन्द्रले सर्वसम्मत रूपमा मुख्यमन्त्रीको रूपमा छनौट गरेको छ। प्रदेश नम्बर 7 मा मुख्यमन्त्रीको लागि नेकपा माओवादी केन्द्रले हात पारेको छ। माओवादीले डोटीका त्रिलोचन भट्टलाई चयन गरेको छ।
सात मुख्यमन्त्री सातै प्रदेशमा कस्तो बन्नेछ सरकार? हेर्नुछ अब प्रदेशमा कत्रो बन्दैछ मन्त्रीको आकार। नेपाली राजनीतिको फरक स्वादका रूपमा रहेको मुख्यमन्त्री पदलाई लिएर अहिले विभिन्न पार्टीका नेताहरू आफ्नो पक्षमा अङ्क बढाउन लबिङ गरिरहेका छन्। एउटै पार्टीभित्र आकांक्षी धेरै भएकोले पनि अहिले पार्टी नेतृत्वलाई टाउको दुखेको छ। मुख्यमन्त्री बन्ने दौडमा रहेका व्यक्तिहरू कुनै न कुनै रूपमा पार्टीको नेतृत्वसँग नजिक रहेका व्यक्तिहरू रहेका छन्। गुटगत दौडधुपलाई आकांक्षीहरूले तीव्र बनाएका छन्। एमालेमा केपी ओली पक्ष र माधव नेपाल पक्षको गुटगत भिडन्त दिनानुदिन जटिल बन्दै गएको छ। दुईवटा प्रदेशको मुख्यमन्त्री आफ्नो भागमा पार्न सफल माओवादी केन्द्रभित्र त्यस्तो कुनै गुट देखिएको छैन। तैपनि मुख्यमन्त्रीका आकांक्षीहरू आफ्नो पार्टीको लागि अडानबाट भने टसको मस भएका छैनन्। मुख्यमन्त्रीले के के पाउँछन् सुविधा? सुविधा मिलेसँगै नगरौँ है विकासमा दुविधा।
विशेष गरी वाम गठबन्धनका उच्च तहका नेताहरूलाई मुख्यमन्त्रीको विषयले यतिबेला निकै पिरोलेको छ। प्रदेश नम्बर 2 बाहेकका अन्य प्रदेशमा बाँडीचुँडी मुख्यमन्त्रीको पद लिने सहमति गरेका वाम गठबन्धनका नेताहरू मुख्यमन्त्रीको बहस कसरी टुङ्ग्याउने भन्ने अन्यलमा छन्। सहमति जुट्न नसके चुनावबाटै मुख्यमन्त्रीको छिनोफानो गर्ने औपचारिक निर्णयमा एमाले स्थायी कमिटी पुगिसकेको त छ, तैपनि चुनावमा जाँदा एमाले भित्रको आन्तरिक विवाद छताछुल्ल हुने भएमा शीर्ष नेताहरू छन्। त्यसैले पनि सकभर सहमति नेताहरूको प्राथमिकतामा परेको छ। तर सहमतिमा मुख्यमन्त्री त्यति सजिलो छैन। प्रदेश नम्बर 5मा शङ्कर पोखरेल मुख्यमन्त्री हुने निश्चित भए पनि अन्य प्रदेशमा मुख्यमन्त्रीका आकांक्षीहरूको दौडधुप तीव्र छ। गुटगत दौडधुपलाई आकांक्षीहरूले तीव्र बनाएका छन्। एमालेमा केपी ओली पक्ष र माधव नेपाल पक्षको गुटगत भिडन्त दिनानुदिन जटिल बन्दै गएको छ। दुईवटा प्रदेशको मुख्यमन्त्री आफ्नो भागमा पार्न सफल माओवादी केन्द्रभित्र त्यस्तो कुनै गुट त देखिएको छैन, तैपनि मुख्यमन्त्रीका आकांक्षीहरू आफ्नो अडानबाट टसको मस भएका छैनन्। प्रदेश नम्बर 7 को माओवादी केन्द्रले मुख्यमन्त्रीका लागि त्रिलोचन भट्टको नाम सिफारिस गरे पनि त्यहाँका अन्य नेताहरूबीच असन्तुष्टि तीव्र बनेको छ। मुख्यमन्त्रीको चर्चामा रहेका माओवादी नेताद्वय वीरमान चौधरी र झपट बोहरालाई किनारा लगाउँदै त्रिलोचन भट्टलाई सिफारिस गरिएपछि असन्तुष्टि चुलिएको हो। प्रदेश नम्बर 6 को मुख्यमन्त्रीमा पूर्व मन्त्री समेत रहेका माओवादी नेता महेन्द्र बहादुर शाही बलिया दावेदारका रूपमा देखिएका छन्। तर अन्य नेताहरूको दौडधुप पनि नरोकिएका कारण माओवादी नेतृत्व प्रदेश नम्बर 6 को मुख्यमन्त्री कसरी टुङ्ग्याउने भन्ने तनावमा छ। यता आफ्नो भागमा परेको प्रदेश नम्बर 1, 3, 4 र 5 का मुख्यमन्त्रीमध्ये 1, 3 र 4 को मुख्यमन्त्री टुङ्ग्याउन एमालेलाई सजिलो छैन। सहमतिका अनेक प्रयत्न गर्दा पनि केही सिप नलागेपछि चुनावबाटै मुख्यमन्त्रीको विवाद टुङ्ग्याउने औपचारिक निर्णयमा एमाले स्थायी कमिटी पुगे पनि शीर्ष नेताहरू घुँडा धसेर सहमतिको अन्तिम कसरतमा लागिरहेका छन्। प्रदेश नम्बर 1 को मुख्यमन्त्रीका आकांक्षी एमाले नेता शेरधन राई र भीम आचार्यले आफ्ना गुटका माथिल्लो तहका नेताहरूको दैलो दिनहुँ जसो ढकढक्याइरहेका छन्। दुवै नेता केन्द्रीय राजनीतिमा प्रभावशाली हैसियतमा भएका कारण पनि शीर्ष नेतालाई सकस परेको छ। मुख्यमन्त्रीको विषयलाई लिएर प्रदेश नम्बर 3 मा देखिएको विवाद त छताछुल्ल नै भएको छ। एमाले उपाध्यक्ष अष्टलक्ष्मी शाक्य र राजेन्द्र पाण्डे एक अर्काको व्यक्तिगत आलोचनामा उत्रिएका छन्। मुख्यमन्त्रीका लागि यी दुई नेताको चुनावी भिडन्त नहोस् भन्ने चाहना नेतृत्वको देखिए पनि आफ्नो अडानबाट टसको मस गर्ने छाँटकाँट देखिँदैन यी दुई नेताको। प्रदेश नम्बर 4 को मुख्यमन्त्रीको विषयले पनि एमाले नेतृत्वको टाउको दुखाएको छ। पृथ्वी सुब्बा गुरुङ र किरण गुरुङ मुख्यमन्त्रीको दौडमा रहिरहँदा एमालेका नेताहरू निकै अप्ठ्यारोमा परेका छन्।
मुख्यमन्त्रीले के के पाउँछन् सुविधा? सुविधा मिलेसँगै नगरौँ है विकासमा दुविधा। कार्यक्रम खबर विशेषमा एकैछिन विश्राम। विश्रामपछि मुख्यमन्त्रीले प्राप्त गर्ने सेवा सुविधाबारे प्रसङ्ग जोड्नेछौँ। हाम्रो साथमै रहनुहोला। विश्रामपछि स्वागत छ कार्यक्रम खबर विशेषमा। आजको प्रस्तुतिमा हामीले सात प्रदेशको मुख्यमन्त्रीको प्रसङ्ग प्रस्तुत गरिरहेका छौँ।
मुख्यमन्त्री पद केन्द्र सरकार पछिको प्रमुख पद हो। अहिले प्रदेशको संरचना अनुरूप हरेक प्रदेशमा मुख्यमन्त्रीको पदले सबैलाई लोभ्याइरहेको छ। त्यहाँ बन्ने प्रदेश सरकारको नेतृत्व मुख्यमन्त्रीले गर्ने भएपछि यो पदको महत्त्व बढ्दै गएको छ। साथमा सेवा सुविधा पनि आकर्षक भएकोले पनि धेरै आकांक्षीहरूले आँखा लगाएका छन्। सात मुख्यमन्त्री सातै प्रदेशमा कस्तो बन्नेछ सरकार? हेर्नु छ अब प्रदेशमा कत्रो बन्दैछ मन्त्रीको आकार। नयाँ संविधानले तीन तहको राज्य संरचना परिकल्पना गरेको छ। स्थानीय र प्रतिनिधि सभाको अभ्यास यसअघिका निर्वाचनमा गरिए पनि मुलुक पहिलोपटक प्रादेशिक संरचनामा गइसकेको छ। स्थानीय तहसँगै केन्द्र सरकारको अभ्यास गरिरहेको नेपाल अब प्रदेश सरकारको समेत कार्यान्वयन गर्ने अन्तिम चरणमा पुगेको छ। नयाँ संविधान अनुसार नेपालमा सात प्रदेशको घोषणासँगै अहिले यसको अस्थायी मुकाम पनि कायम भइसकेको छ, जसमा प्रत्यक्षतर्फ 330 र समानुपातिकतर्फ 220 गरी कुल 559 जना प्रदेशसभाका सदस्य निर्धारण गरिएको छ। प्रत्येक प्रदेशमा बहुमत ल्याउने पार्टीले प्रदेश सरकार गठन गर्नेछ। सो प्रदेश सञ्चालनका लागि मुख्यमन्त्री रहने व्यवस्था संविधानले गरेको छ। पहिलोपटक बन्ने प्रदेशसभा र त्यसको मुख्यमन्त्रीको तलब सेवा सुविधा कति होला, धेरैमा जिज्ञासा रहेको छ। मुख्यमन्त्रीले पारिश्रमिक बमोजिम प्रति महिना 64,000 रुपियाँ प्राप्त गर्नेछन्। यस्तै पोसाक सुविधा बापत प्रत्येक वर्ष 18,000 र अतिथि सत्कार तथा भैपरि खर्च बापत 40,000 रुपियाँ प्राप्त गर्नेछन्। मुख्यमन्त्री स्वदेश तथा विदेश भ्रमणमा जाँदा समेत पाउने सेवा सुविधा पनि निकै लोभ लाग्दो नै रहेको छ। स्वदेशमा भ्रमण गर्दा प्रतिदिन 3,000 र विदेश भ्रमणमा जाँदा प्रतिदिन 250 अमेरिकी डलर प्राप्त गर्नेछन्। साथमा मुख्यमन्त्रीका लागि 15 लाख रुपियाँको जीवन बीमा समेत गरिएको छ। मुख्यमन्त्रीको निजी सचिवालयमा 12 जना कर्मचारीको व्यवस्था गर्ने अख्तियारी पाएको छ, जसमा प्रमुख स्वकीय सचिव, सहस्वकीय सचिव, उपस्वकीय सचिव, स्वकीय अधिकृत, फोटोग्राफर अधिकृत, कम्प्युटर सहायक, प्रशासन सहायक, लेखा सहायक रहनेछन्। यस्तै मुख्यमन्त्रीले सवारी चालक 2 जना र कार्यालय सहयोगी राख्न पाउने व्यवस्था रहेको छ। मुख्यमन्त्रीलाई दिने सेवा सुविधाले पनि मुख्यमन्त्रीको दाबी गर्नेहरूले अहिले नै र्याल काटेर बसेका छन्। अनि प्रदेशको विभिन्न संरचनागत भूमिकामा आफ्नो हैकमलाई पनि समावेश गर्न सकिने हुनाले यो पदले धेरैलाई आकर्षित गरेको छ। तर पदको जिम्मेवारीमा हानाथाप चलिरहँदा मुख्यमन्त्रीले विभिन्न विषयमा सोच्नुपर्ने कुरा धेरै छ। सबैभन्दा पहिला त प्रदेशको खर्चलाई धान्न सक्नु पर्यो। व्यवस्थापन खर्चदेखि विभिन्न शीर्षकमा धेरै खर्च हुने ठाउँ रहेका छन्। यो प्रणाली खर्चिलो छ, यसलाई धान्न सहज र सरल भने छँदै छैन। प्रदेशका बासिन्दालाई प्रादेशिकताको आवश्यकता अनुभूति गराउनुपर्ने अर्को चुनौती मुख्यमन्त्रीमाथि पर्नेछ। राजनीतिक दलबीचको सहमतिले सधैँ राम्रो गर्छ नै भन्ने पनि छैन। राष्ट्रलाई के दिन सक्छु भन्ने भावना सबैमा हुनुपर्ने कुरा सबैले बिर्सिन हुँदै हुँदैन। तर पछिल्लो समय जीवनशैली सामान्य हुन सकेको छैन। त्यस्तै प्रदेश राजधानीको विवादका सवालमा मुख्यमन्त्रीको काँधमा पनि ठूलै जिम्मेवारी देखा पर्नेछ। त्यसैले सेवा सुविधासँगै चुनौतीका चाङ पनि सँगै आउने हुनाले मुख्यमन्त्री बन्नेलाई केही चुनौती भने देखा पर्ने निश्चित छ। सात मुख्यमन्त्री सातै प्रदेशमा कस्तो बन्नेछ सरकार? हेर्नु छ अब प्रदेशमा कत्रो बन्दैछ मन्त्रीको आकार।
मुख्यमन्त्रीको दौडमा रहेका व्यक्तिहरूमध्ये अबको केही दिनमा कुन उम्मेद्वारले कस्तो नतिजा निकाल्ने हुन् त्यसको लागि केही समय कुर्नु नै पर्नेछ। मुख्यमन्त्रीले हरेक प्रदेशमा सरकार सञ्चालनको जिम्मेवारीलाई कुन रूपमा लिएर जानेछन् यो पनि नेपालको सन्दर्भमा नौलो प्रयोग भएकोले सबैले निकै चाखका साथ कुरेर बसेका छन्। हवस् त, आजका लागि कार्यक्रम खबर विशेष यति नै। भोलि नयाँ विषयका साथ आउने नै छौँ। कार्यक्रम खबर विशेषबाट म नयन सापकोटालाई बिदा दिनुहोस्। नमस्कार।